अध्यक्ष महोदय, नेकपा एमालेका केन्द्रीय सदस्य तथा माननीय सूर्य ढकालज्यू, नेकपा एमाले केन्द्रीय सदस्य माननीय दीपा शर्माज्यू, लेखा समितिका सदस्यज्यू, इतिहास सङ्गठनका जनपरिचालन प्रमुखज्यू लगायत सम्पूर्ण पत्रकार र इतिहास लगायत साथीहरूलाई हार्दिक अभिवादन, सलाम वालेकुम। साथीहरू, हामी लगातार निरन्तर नेकपा एमालेको यो वर्ग 23 मध्ये एउटा यो वर्गीय सङ्गठन हो जसले आफ्नो महाधिवेशन नेपालगञ्जमा गर्दैछ। यही वैशाख 20 र 21 गते मेरो प्लानेटमा सम्पन्न हुँदैछ। उक्त महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष र देशका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा सम्पन्न हुनेछ। र मैले लगातार कार्यक्रम हामीहरू गर्दै आएका छौँ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले म्याक्सिमम सहयोग गरिरहेका छन्, अधिक सहयोग भइरहेको छ र यो महाधिवेशनले देशभरिका मुस्लिम समुदाय, मधेसी समुदाय र थारू समुदाय र पिछडे समुदायलाई शान्ति र सद्भाव र सामाजिक एकताको सन्देश पनि दिनेको छ। मैले अनुरोध गर्न चाहे यहाँका राजनीतिक दलहरूलाई, उहाँहरूले पनि यो महाधिवेशनमा सहयोग गर्न म अपिल गरेको छु। यहाँ खास गरी मुस्लिम पार्टीका मुस्लिम सङ्घ सङ्गठनहरू छन्, तिनका अगुवाहरूलाई पनि मैले अनुरोध गरेँ, मधेसीका अगुवाहरूलाई मैले अनुरोध गरेँ, यहाँका थारू समुदायका अगुवाहरूलाई अनुरोध गरेँ। यो महाधिवेशन दुई किसिमले महत्त्वपूर्ण छ। एउटा त यो देशमा गणतन्त्र स्थापनाको लागि पनि यो ठुलो भूमिका गर्नेछ र सामाजिक सद्भावको लागि पनि यसले महत्त्वपूर्ण भूमिका गर्नेछ र एक किसिमको रैतीवादीहरूलाई यो ठुलो धक्का दिनेवाला छ यो कार्यक्रमले। साथीहरू, आजको यो जुन हामी अभियान चलाइरहेका छौँ यो मुस्लिम समुदायको लागि मात्रै फाइदा पुग्दैन। यो सम्पूर्ण समुदाय जुन दबिएका छन्, थिचिएका छन्, दबाइएका छन्, तिनीहरूलाई पनि यो महाधिवेशनले फाइदा पुर्याउँछ। त्यसैले मैले के अनुरोध गरेँ भने तपाईँहरू यो महाधिवेशनमा आउनुहोस्, हाम्रो नेता सम्मान्य प्रधानमन्त्रीज्यूको भाषण सुन्नुहोस्, उहाँको कुरा सुन्नुहोस्, देश कसरी बनाउने हो, मिसन 84 पनि छ सँगै सँगै, त्यसपछि समृद्ध नेपाल सुखी नेपालीको पनि हामी त्यसको पनि अभियान चलिरहेको छ र त्यो अभियानले नै यो देशलाई अगाडि बढाउँछ। हामी अर्को पनि धेरै नाराहरू ल्याउँदैछौँ। साथीहरू, आज पत्रकार साथीहरूसँग मैले धेरै साथीहरूलाई बोलाएको थिएँ, तर नेपाली काङ्ग्रेसको जिल्ला सहित अधिवेशन हुँदैछ, त्यतातिर व्यस्त छन् र मलाई लाग्छ कि यो अधिवेशन यो बाँके जिल्लालाई होइन, यो देशको लागि एउटा सन्देश जाने कुरामा म ढुक्क छु। र हाम्रो नेताहरू हुनुहुन्छ, सारा काम छोडेर मेरो प्लानतिर आउन तथा।